दर्शकहरूलाई हामी एउटा सूचना दिन चाहन्छौँ। अहिले भने यस घडी हामी छौँ जामोलिङ गुम्बा मिरिक बजार अवस्थित, यहाँनिर उपस्थित भइसकेका छौँ र हामीसँग जामोलिङ गुम्बा सञ्चालन समितिको अध्यक्ष यहाँ हामी माझ हुनुहुन्छ र विशेष आज यहाँनिर सम्मान कार्यक्रम भइरहेको हामीले देखिरहेका छौँ र यो सम्मान कार्यक्रम विशेष के को कसलाई गर्नुभयो र के विषय लिएर सम्मान गर्नुभयो, यो हामीलाई जानकारी गराइदिनुहोस्।
विशेष गरी सबैलाई मेरो गुम्बाको अध्यक्ष म रोशन यल्मोबाट सबैलाई नमस्कार छ। विशेष गरी यो हामीले सम्मान गरेको कारण के हो भने यो हामीले यो वर्ष मात्रै होइन, पहिलाको वर्षदेखि सधैँ जस्तो सधैँ नै यसरी हामी गरेर आइरहेको छौँ। र अहिले विशेष त हाम्रो पवित्र, माने हाम्रो टाइम यही नै हुन्छ, भगवान् बुद्धको यो पवित्र जन्मदिनको टाइममा नै हुन्छ। र आज त झन् दशमी पनि पऱ्यो, गुरु रिम्पोछेको जन्मदिन पनि पऱ्यो र त्यही माथि आज हाम्रो ओपनिङ पनि थियो, यो झन्डा उत्तोलन थियो। झन्डा उत्तोलन हाम्रो उहाँ जिम्बासेनले गर्नुभयो। यहाँ सँगसँगै हाम्रो अगुम पनि हुनुहुन्छ। र अर्को सम्मान चाहिँ के थियो भने हाम्रो जुन चाहिँ यहाँ हाम्रो कमला बहिनी हुनुहुन्छ, उहाँले साहित्यमा डक्टरेट भन्नुभयो, पाउनुभयो।
हजुर, साहित्य।
त्यसको लागि उहाँले हामीले उहाँलाई गर्यो, सम्मान गर्यो। अनि अर्को चाहिँ हाम्रो कृष्ण लामा तामाङ, उहाँ चाहिँ अब म्याराथनमा धेरैचोटि धेरै ठाउँमा उहाँले जितिसक्नु भएको छ र त्यसको लागि उहाँलाई सम्मान गर्यो। अन्त अर्को के चाहिँ के छ भने हाम्रो जुन चाहिँ गुम्बाको मेम्बर जो चाहिँ 80 वर्षदेखि पुगेर माथि पुग्नु भएको छ, उहाँहरूलाई पनि हामी गुम्बाले सम्झेर उहाँहरूलाई सम्वर्धना गरेको। त्यसरी हामी सधैँ नै सम्वर्धना गर्छौँ। त्यसमा अब कतिजनालाई हामीले पहिला गरिसकेको थियौँ र कतिजनाको यसपालि हामीले नाम गर्दा जम्मा 12 जना थियौँ। 12 जनाको त्यति सबै नै सायद आउनु सक्नु भएन होला र कति कतिजना चाहिँ आउनुभयो र उहाँहरूलाई हामीले सम्मान गऱ्यौँ। र यस्तै यही नै थियो हाम्रो आजको प्रोग्राम चाहिँ। र त्यसको बादमा हाम्रो सधैँ नै यो पूजा त चलिरहेको छ। आजदेखि सुरु भएर 23 तारिक बुद्ध पूर्णिमाको दिन माने समर्पित त्यो दिन सकिन्छ। र 22 तारिक दिन हाम्रो यहाँ गुम्बामा रिम्पोछे आउनुहुँदैछ र रिम्पोछे आउनुहुन्छ बिहान 11 बजी। त्यसको बादमा 2 बजीदेखि प्रवचन पनि दिनुहुन्छ उहाँले, धर्म प्रवचन। त्यसको बादमा भोलिपल्ट वाङ हुनेछ यहाँनिर गुम्बामा। सबैलाई रिक्वेस्ट गर्छु, सबै धर्मावलम्बीलाई रिक्वेस्ट गर्छु सबैलाई र बुद्ध पूर्णिमामा तपाईँहरू सबैजना उपस्थित भएर हाम्रो यो शोभा बढाइदिनुहोस् पूजाको भन्ने यति। धन्यवाद।
अहिले भर्खर मात्रमा सम्मानित हुनुभएको छ। हामी माझ तिनजना व्यक्तिहरू हुनुहुन्छ। एकजना साहित्य क्षेत्रमा हुनुहुन्छ, एकजना खेलकुद क्षेत्र, म्याराथन क्षेत्रमा हुनुहुन्छ भने एकजना 80 वर्ष यस गुम्बाको सदस्य रहेर पार गरिसकेका तिनजना व्यक्तिहरू हुनुहुन्छ, जसले जामलिङ गुम्बा सञ्चालन समितिद्वारा भर्खरै मात्र उहाँलाई सम्मान गरिसकेका छन्। र हाम्रो स्क्रिनमा हुनुहुन्छ, अहिले देखाइरहेका छौँ, डाक्टर कमला तामाङ। उहाँ हुनुहुन्छ साहित्य क्षेत्रमा, जसले आज गुम्बाद्वारा सम्मानित भएको छ। तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ यस समय?
धेरै धेरै धन्यवाद भोइस अफ मिरिकलाई। आज धेरै कुरोको यो खुसी हो। एउटा खुसी हाम्रो जाम्बोलिङ गुम्बा मिरिक बजारको यो जुन अवस्थित छ, यो एकदमै सबैभन्दा पुरानो गुम्बा हो। र आज यो गुम्बाले, यो गुम्बा परिसरमा आफू उभिनु पाउनु त्यो गर्वको कुरो हो, एउटा ठुलो खुसीको कुरो हो। र आज म एउटा साहित्यिक क्षेत्रमा मैले जुन गर्नु परेको, जुन गरेर आइरहेकी छु, जुन उपलब्धिहरू उहाँहरूले जुन मेरो निम्ति एउटा सराहनीय कार्यको निम्ति जुन योग्य सम्झिनुभयो, म प्रथम त गुम्बा सञ्चालन समिति समारोह आज मात्रै होइन, यो धेरै वर्षदेखि गरेर आइरहेको कार्यक्रम हो। यो कार्यक्रम यस्तो कार्यक्रम हो जो हाम्रा गुम्बाले, म यो गुम्बाको एउटा हिस्सा हुँ, म अहिले गुम्बाको उपाध्यक्ष पनि हुँ। र यो गुम्बाले धेरै समयदेखि हाम्रा माममेमे, आखे माममेमेहरू 80 वर्ष पुगेका उँभोका हाम्रा मेमे मामहरूलाई सम्मान गर्दै आइरहनु भएको छ। र आज पनि, यस वर्ष पनि बुद्ध जयन्तीको निम्ति यसरी हामीलाई प्रथम दिन आजको यो छेछु भन्छ, आज हाम्रो गुम्बामा छोइ खोल्ने दिन भन्छ। आजदेखि हामी 23 तारिकसम्मको लागि पढ्ने यहाँको जुन प्रकारले एउटा चलन छ, नियम छ, बुद्ध जयन्तीको र त्यो अवसरमा, शुभ अवसरमा आज हाम्रा मामेमे 80 वर्ष पुगेका र उहाँलाई सम्मान गर्नुको साथै आज हामी दुई व्यक्तित्व, मेरा श्रद्धेय दाइ कृष्ण तामाङ जो म्याराथन धावक हुनुहुन्छ र म स्वयंलाई यसरी सम्मान गर्नु हाम्रो निम्ति अत्यन्तै गर्व र खुसीको कुरा हो। यो खुसी त्यसै खुसी होइन, म त धन्यवाद दिन पनि सक्दिनँ, कुनै मेरोमा कुनै शब्द छैन। आज मेरा गुम्बाले, मेरो सन्तानले, मेरो परिवारले, मेरो मिरिकले मलाई माया दिनुभएको छ, मलाई आशीर्वाद दिनुभएको छ। यति पनि आशीर्वाद मैले लिएको छु, मैले पाएको छु। उहाँहरूको माया, उहाँहरूको सम्मानले नै आज साँच्चै नै म गर्वित पनि छु। र मैले के महसुस गरिरहेको छु भने मैले यतिमा मात्रै म होइन, मैले धेरै काम गर्नुपर्ने रहेछ, म धेरै अघि बढ्नुपर्ने रहेछ भन्ने आज मलाई धेरै
अहिले हुनुहुन्छ म्याराथन धावक जस अहिले भर्खर मात्र सम्मानित हुनुभएको छ। तपाईँ के भन्नु चाहनुहुन्छ, अहिले कस्तो महसुस गरिराख्नु भएको छ?
यस जामलिङ गुम्बाले सम्मान दिएकोमा, सम्मान दिएकोमा म एकदमै आभार व्यक्त गर्छु। र यो सम्मानले अझै मलाई प्रेरणा अनि उत्साह मिलेको छ। अझै मैले गर्नुपर्ने रहेछ भन्ने। धन्यवाद।
र हाम्रो स्क्रिनमा हुनुहुन्छ आरबी जिम्बा, मिरिक बजार निवासी आरबी जिम्बा हुनुहुन्छ र उहाँ पनि आज जुन जामलिङ गुम्बा 80, उहाँ जो मेम्बर हुनुहुन्थ्यो उहाँले 80 वर्ष पार गरिसक्नु भएको छ यहाँको सदस्यतामा। र तपाईँ के भन्नु चाहनुहुन्छ, अहिले सम्मानित हुनुभएको छ, के मेसेज दिनु चाहनुहुन्छ?
तपाईँ मिडियाबाट मलाई दुई शब्द बोलिदिनुहोस् भन्नुभएकोमा म मिडियाबाट तपाईँलाई धन्यवाद टक्राउन चाहन्छु। अनि योभन्दा अगाडि पनि यो गुम्बाको अध्यक्षको भारमा मैले 6 वर्ष काम गरेको हो। सबैजना जनतालाई खुसी गरेर अनि जनताको सहायता गरेको हामीले गुम्बालाई अग्रसर गर्न सक्यौँ। अनि अहिले पनि सबैजना जति पनि नयाँ सेक्रेटरी, नयाँ अध्यक्षहरू आउनुहुन्छ, उहाँहरूले बढी बढी काम गर्नुभएको छ। त्यसमा मैले भनेर सकेको छैन। धर्म विषय लिएर त मैले केही भन्नु पर्दैन। अनि जुन हाम्रो बुद्ध धर्म छ, यो धर्म एउटा अहिंसा प्रेम धर्म हो। यो सबैको लागि राम्रो छ। अनि यसमा सबैले ध्यान दिएर यसमा सबैजना तामाङ मात्रै नभएर, टिबेटन मात्रै नभएर, बुद्धिस्ट नभएर सर्व जातिले चाहिँ यो धर्मलाई अलिकति साथ दिएर चाहिँ यो धर्ममा अघि बढाइदिनु भने म भूतपूर्व अध्यक्षको तर्फबाट पनि उयो गर्न चाहन्छु। अनि म आज यहाँको गुम्बा प्रेसिडेन्ट, अध्यक्ष भनौँ, सेक्रेटरीहरू भनौँ, अनि कमिटीहरू हुनुहुन्छ, आज मलाई उहाँले सम्झना गरेर मुख्य विशिष्ट अतिथिको रूपमा झन्डा, पद्मश्रीको झन्डा उत्तोलन गर्नुभएकोमा म भूतपूर्व अध्यक्षको तर्फ आरबी जिम्बाबाट उहाँलाई बहुत बहुत धन्यवाद टक्राउन चाहन्छु। अनि यहाँनिर जम्मा भएका जति पनि धर्मप्रेमी जनताहरू हुनुहुन्छ, धर्म प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो माथिदेखिलाई म अब आशीर्वाद लिन्छु। अनि म भनेको उनीहरूलाई उहाँहरूले आशीर्वाद दिँदै तपाईँहरूलाई पनि मेरो बहुत बहुत धन्यवाद। यही नै मेरो वक्तव्य समाप्त गर्न चाहन्छु। धन्यवाद।